नेपाली क्रिकेटमा कुनै बेला उदाउँदै गरेको खेलाडीका रूपमा हेरिएका आदिल अन्सारी अहिले भारतमा क्रिकेट खेल्न व्यस्त छन्। भारतको बिहार राज्यमा विभिन्न क्रिकेट प्रतियोगितामा व्यस्त आदिलले त्यहाँ उत्कृष्ट क्रिकेट खेलिरहेका छन्। आदिलको विषयमा बिहारभरि चर्चा छ। विभिन्न कीर्तिमानहरू पनि बनाइरहेका छन्। एकपछि अर्को प्रतियोगितामा उत्कृष्ट खेलाडी बनिरहेका छन्। यसरी भन्दा उनको जिन्दगी बिन्दासले चलिरहेको होला भनेर आकलन गर्न सजिलो हुन्छ, तर वास्तवमा त्योभन्दा धेरै फरकको जिन्दगी आदिलले बाँचिरहेका छन्। नेपाली क्रिकेटबाट बाहिरिनुको पीडा त आदिलसँग छँदैछ, थप घरको जिम्मेवारीले पनि उनलाई च्यापिरहेको छ। एक अन्तर्वार्तामा आदिलले आफू घर खर्च चलाउन र आफ्नो क्रिकेट करियरलाई जारी राख्नकै लागि भारत हानिएको बताएका छन्। उनले अहिले भारतमा मासिक 10,000 भारूमा क्रिकेट खेलिरहेका छन्। यो तलब भारतमा गएर मजदुरी गर्ने नेपालीको भन्दा थोरै हो। म्यान अफ the match बन्दा र टिमलाई जिताउँदा थप बोनस प्राप्त हुने आदिलले बताएका छन्। यसले आदिललाई घर खर्च चलाउन र आफ्नो खर्च पुर्याउन समेत हम्मे हम्मे पर्ने गरेको उनले अन्तर्वार्तामा बताएका छन्। बिहारको एक स्थानीय च्यानलसँग भएको उक्त कुराकानीमा आदिलले नेपाली राष्ट्रिय क्रिकेट टोलीमा पर्नका लागि आफूले अझै कडा मेहनत गर्ने सुनाए। यता एनपिएलमा आदिलभन्दा कमजोर स्तरका खेलाडीहरू लाखमा बिक्री भइरहँदा आदिलले भने नेपाल टी20 लिगमा भुलवश गरेको गल्तीको सजाय अहिलेसम्म पनि भोग्दैछन्। नेपाली क्रिकेट समर्थकहरूले आदिललाई राष्ट्रिय टोलीमा देख्न चाहेको प्रतिक्रिया पनि दिने गरेका छन्। तर एक थरीले चाहिँ आदिल फिक्सर रहेको भन्दै उनीप्रति कडा शब्द प्रयोग गरिरहेको देख्न पाइन्छ। नेपाल प्रिमियर लिगको फाइनल खेल अगाडि पनि आदिलमाथि धेरै गाली गलौज गरिएको थियो। त्यो कुराको जानकारी उनले आफ्नो फेसबुक मार्फत गराएका थिए। केही समय अघि नेपालमै दिनरात अभ्यास गरिरहेका आदिलले नेपाली क्रिकेटमा पुनरागमन गर्ने सानो आशालाई चाहिँ जीवितै राखेका छन्। केही समय अघि भारतको बिहारमा सम्पन्न एएसआर क्रिकेट प्रतियोगितामा आदिल सर्वोत्कृष्ट खेलाडी घोषित भए। प्रतियोगितामा उनले सर्वाधिक रन बनाए भने एक खेलमा मात्र 35 बलमा शतक प्रहार गरेका थिए। आदिलकै एकल प्रदर्शनका आधारमा उनको टोली फाइनलसम्म पुगेको थियो। यसरी भारतमा उत्कृष्ट क्रिकेट खेलिरहँदा आदिलले नेपालमा कुनै पनि क्रिकेट प्रतियोगिता खेल्न पाउँदैनन्। आइसिसीले उनलाई क्रिकेट प्रतियोगिताहरू खेल्नका लागि प्रतिबन्ध लगाएको छ। स्पट फिक्सिङको आरोपमा अदालतबाट आदिलले सफाई पाए पनि उनलाई आइसिसीले अझै प्रतिबन्धमा नै राखेको छ। विशेष त आइसिसीले म्याच फिक्सिङका घटनामा सजिलै प्रतिबन्ध फुकुवा गर्दैन, तर आदिल अदालतबाट निर्दोष ठहर भएको अवस्थामा क्यानले पनि पहल गरेको खण्डमा आइसिसी केही नरम बन्न सक्छ। क्यानको तर्फबाट आफ्ना लागि केही पहल नभएको आदिलको गुनासो छ। हुन पनि सन्दीपका लागि बारम्बार आइसिसीलाई आग्रह गरेको क्यानले आदिलका लागि केही कदम अगाडि बढाएको जस्तो देखिँदैन।